मान्छेको जात कस्तो हुँदो रहेछ भने नि, तपाईँहरूलाई हुन त कतिलाई यो कुरा थाहा पनि होला, तर पनि म चाहिँ के भन्न चाहन्छु भने मान्छेलाई कहिल्यै पनि राम्रो गरेर नहुँदो रहेछ क्या। तपाईँ आफै जति राम्रो बन्नुहोस् न आफूमा होइन, आफू राम्रो बन्नुहोस्, तर त्यो कहिले पनि अरूलाई चाहिँ त्यो राम्रो नआउने नलाग्ने रहेछ क्या। त्यो जति अरूको सामुन्ने राम्रो बन्नुहोस्, त्यही पनि अरूले तपाईँको खोट चाहिँ देखाउने रहेछ क्या। यो चाहिँ मैले आफै भोगेको कुराहरू होइन, आफूले देखेको कुरा हो। कस्तो हुँदो रहेछ भने तपाईँ जति नरम हुनुहोस्, इमान्दारिता हुनुहोस् होइन, आफ्नो कर्तव्य पुरा गर्नुहोस्, त्यही पनि मान्छेले तपाईँलाई चाहिँ तपाईँको खोट चाहिँ देखाएर चाहिँ पछाडि कुरा काट्ने नै रहेछ क्या, यस्तो उस्तो होइन। हुन त कति कुराहरू मान्छेको कति कुरा मन पर्दैन, तर पनि कस्तो हुँदो रहेछ भने मान्छेसँग घुलमिल भइसकेपछि कति कुराहरूलाई चाहिँ अब त्यो कुराहरू पनि नपच्दो रहेछ क्या होइन। राम्रै कुरा हो, तैपनि अब हुन त कसैको आफ्नो बानी पनि हुन्छ अर्काको कुरा काट्ने होइन, के भन्ने, नराम्रो देखाउने होइन, आफूलाई अरूलाई सबै अरूलाई नराम्रो देखाउने बनाउने हुन्छ होइन। त्यही पनि मैले देखेको चाहिँ त्यो त्यस्तो लाग्यो क्या होइन। अनि तपाईँ जति राम्रो बन्नुहोस् न, आफू इमान्दार बन्नुहोस्, तर पनि अर्काको अगाडि चाहिँ कहिले पनि तपाईँ राम्रो बन्न सक्नुहुन्न रहेछ क्या। यो मान्छेको जात भएर हो कि वा के हो होइन, अचम्म लाग्छ मलाई होइन। म कहिलेकाहीँ सम्झिन्छु है, के होला मान्छेको सोचाइहरू कहिले परिवर्तन हुने होला जस्तो लाग्छ क्या। जति राम्रो हुन खोज्दा पनि राम्रो नआउने होइन, जति राम्रो गर्दा पनि राम्रो नलाग्ने मान्छेलाई एउटा एउटा खोट देखाउने होइन, भन्ने, अनि मान्छेलाई ब्याड ब्याकिङ गर्ने होइन भन्ने कुराहरू देखेँ क्या मैले चाहिँ, आफूले पनि देखेको सुनेको भएको कुराहरू होइन। तपाईँहरूलाई पनि यो कुरा कस्तो के लाग्छ कमेन्ट गर्नु होला है त साथीहरू। यसलाई